विशेष गरेर परदेशमा रहनुभएका धेरै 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 दर्शकहरू, चाहे खाडी क्षेत्रमा होस्, चाहे भारतमा होस्, चाहे अन्य विकसित मुलुकहरूमा बस्नुभएका दर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैको जिज्ञासा शान्त गर्नको निमित्त आज मैले विशेष अनुरोध गरेको छु माननीय मन्त्रीज्यूलाई, प्रदीप ज्ञवाली जो परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँलाई मैले विशेष अनुरोध गरेको छु र उहाँले त्यो अनुरोधलाई स्वीकार गर्नुभएको छ। म उहाँको शालीनताबाट एकदमै प्रभावित छु, बेला बेलामा भन्दै पनि आएको छु र उहाँले यस आज धेरै जो जति हाम्रो कार्यक्रम मार्फत धेरै विदेशमा बस्नुहुने दर्शकहरूको जिज्ञासालाई हल गर्ने प्रयास आजको कार्यक्रममा गर्नुहुँदैछ। उहाँसँग हामी कुराकानी गर्छौँ आजको कार्यक्रममा। तपाईँका देशमा मात्र होइन, विदेशमा विभिन्न ठाउँमा रहनुभएका तपाईँ दर्शकहरूको प्रश्नको, तपाईँहरूको समस्याको प्रतिनिधित्व गर्ने कोसिस म आज भरपुर गर्नेछु। यो मात्र होइन, भारतका विभिन्न ठाउँमा अड्किएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको विषयलाई लिएर होस्, खाडी क्षेत्रमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको विषयलाई लिएर होस्, अथवा विभिन्न विकसित देशमा बसेर हामी आफ्नो देश आउन चाहन्छौँ, हामी आफै प्लेन चार्टर गर्न पनि तयार छौँ, हामी आएर क्वारेन्टाइनमा बस्न पनि तयार छौँ, तर हामीलाई यहाँबाट निकाल्नु पर्यो। कतिपय देशमा महामारी छ, नेपाल सुरक्षित छ, आफ्नो देश हामी जान चाहन्छौँ, यो हाम्रो अधिकार हो भन्ने धेरै धेरै मेसेजहरू हामीलाई आएको छ। आज तिनै विषयमा बढी केन्द्रित रहेर तपाईँहरू सबैको प्रश्नको प्रतिनिधित्व गर्ने कोसिस म गर्नेछु र माननीय मन्त्रीज्यूले हामीलाई आज समय पनि दिनुभएको छ, प्रदीप ज्ञवाली। र आज त्यो सँगसँगै यो विभिन्न मानिसहरू विभिन्न ठाउँमा अलपत्र परेको, अड्किएको, समस्यामा परेको त छँदैछ, तर भारतमा तीर्थयात्रामा गएका वृद्ध वृद्धाहरू पनि अड्किएको समाचार हामीलाई आएको छ, हामीलाई म्यासेज आएको छ। त्यो आज कार्यक्रममा म प्रसारण पनि गर्न गइरहेको छु, कृपया हेर्नुहोला। तीर्थयात्रामा गएका वृद्ध वृद्धाहरू, खाने बस्ने केही व्यवस्था त्यहाँ भएका मनकारी नेपालीहरू हुनुहुन्छ, लामो समयदेखि बस्दै आउनुभएका, उहाँहरूबाट प्रबन्ध त भइरहेको छ, तर यो तामिलनाडुमा अड्किरहनु भएको छ। विशेष गरेर यो तामिलनाडुमा अड्किनुभएका जो तीर्थयात्रा जानुभएका बाआमाहरू हुनुहुन्छ, उहाँहरूको समस्याको त्यो त्यहाँको हावापानी लगायतका विभिन्न समस्या उहाँहरूले भोगिरहनु भएको जानकारी आएसँगै आज उहाँहरूको विषयलाई पनि कार्यक्रममा समावेश गर्छौँ र अन्य विविध विविध रिपोर्टहरू छँदैछन्। एउटा महत्त्वपूर्ण रिपोर्ट हामीले केही समय अगाडि दर्शकहरूलाई याद छ भने हामीले बिग्रिएको यो थर्मल गन, बिग्रिएको त्यो ज्वरो नाप्ने जुन एउटा गन हुन्छ, त्यसबाट चाहिँ लिएको र अन्दाजको भरमा ज्वरो नापिएको भन्ने विषय हामीले रिपोर्टिङ गरेका थियौँ। र त्यसको तेस्रो दिन यो जितपुर सिमरा उपमहानगरपालिका हो, उपमहानगरपालिकाले हामीले प्रसारण गरेको समाचार झुटो भन्दै पत्रकार सम्मेलन पनि गरेको रहेछ, त्यो पनि 3 दिनपछि। तर समाचार झुटो प्रमाणित होस्, त्यो हाम्रो लागि हाम्रो समाचार झुटो प्रमाणित हुनुमा हामीलाई दुःख धेरै छैन, तर यसरी बिग्रेर बसेको ठाउँ थर्मल गनबाट लिएको हो कि होइन, त्यसको वास्तविकता जान्न चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। कुनै समाचार साँचो झुटो बनाउने खेलमा हामी छैनौँ। तर दुःखद कुरा चाहिँ के भने यही क्वारेन्टाइन स्थलसँगै को आइसोलेसनमा रहेका 2 व्यक्तिमा बुधबार कोरोना सङ्क्रमण पुष्टि भएको छ, जहाँको हामीले रिपोर्टिङ गरेका थियौँ। र हामीसँग त्यहाँका डाक्टरले थर्मल गन बिग्रिएको भनेको रेकर्ड पनि छ फेरि। तर कसरी उपमहानगरपालिकाले यो चाहिँ गलत भयो समाचार, यो होइन भनेर प्रेस विज्ञप्ति निकाल्यो, त्यो आफैमा आश्चर्यजनक छ। यसकारण यो रोगमा इगो नहोस् भन्ने हामी चाहन्छौँ र हाम्रो समाचार अथवा हामीले प्रस्तुत गरेका सामग्रीहरू सही गलत जे जस्तो भए तापनि त्यसलाई सुधार्न सकिन्छ, त्यसमा क्षमा माग्न सकिन्छ। हामी सधैँ ओपन छौँ यो विशेष गरेर प्रसारण पत्रकारितामा संसारभरि नै कैयौँ चिजहरू गर्दै जाँदाखेरि कैयौँ कमी कमजोरी सबै हुन्छन्, त्यसलाई रियलाइज गर्ने, त्यसलाई सच्याउने कति ठाउँहरू हुन्छन्, तर रोग सच्याउन गाह्रो हुन्छ। यस कारणले यसमा लापरवाही नहोस् भन्नका लागि हामी लागि परेका हौँ र यसलाई आज यसबारेमा फलोअप हामीले गर्नै पर्ने हुन्छ। हाम्रा टिभी जर्नलिस्टले यसबारेमा फलोअप पनि गरेका छन्। अनि अर्को सीमाबाट पनि केही नेपालीहरूलाई उद्धार हुँदैछ 35 दिनमा, त्यसबारेको पनि रिपोर्ट छ। त्यो सँगसँगै यो भारतको सीमावर्ती क्षेत्रमा 10 गजा क्षेत्रमा भएका बालीनाली बिग्रिएको अवस्था छ। आफ्नो घर नेपाल भए पनि बालीनाली सीमाका हिसाबले भारततर्फ पर्न नआएको पर्ने जुन एउटा वातावरण त्यहाँ देखिन्छ, विशेष गरेर यो एकदमै कमन कुरा हो यो बोर्डर साइडमा विशेष गरेर। तर त्यहाँ पाकेको बाली कुहिएर नाश भन्ने अवस्था छ, लकडाउनका कारणले जान पाइरहेका छैनन्। यो अवस्थाले गर्दाखेरि धेरै किसानहरूलाई वर्षभरि समस्या पर्ने देखिएको छ। त्यस विषयलाई पनि आजको कार्यक्रममा उठान गरेका छौँ। विभिन्न विषयहरू छन्, कोसिस गर्नेछौँ आजको कार्यक्रममा तपाईँहरूलाई बढीभन्दा बढी जानकारी गराउनको निमित्त र पछिल्ला समयमा हामी यो लकडाउनसँगै हामी हाम्रो कार्यक्रमलाई कोभिड-19मा बढी केन्द्रित छौँ, तर त्यसभित्र केन्द्रित गर्न सरकारले कहाँ दिएको छ र आफ्ना विभिन्न खेलहरू मञ्चन गरिरहेको छ र त्यस खेलका विरुद्ध हामी आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गरि नै रहेका छौँ। र साँच्चै नै यसै गरी आफ्नो सत्ताका लागि, आफ्नो कुर्सीका लागि, आफ्नो शक्तिका लागि जनतालाई वर्तमान परिस्थितिमा भइरहेको यो अवस्थालाई अटेर गरेर यदि यसै गरी लागि पर्ने हो भने साँच्चै नै मानिसमा चरम निराशा उत्पन्न हुन्छ। व्यवस्थामा कहिल्यै पनि खराबी हुँदैन, खराबी त मानिसहरूमा हुन्छ जसले त्यो व्यवस्थामा आफ्नो शासन हैकम जमाएका हुन्छन्। यदि ती व्यक्तिहरूबाट पटक पटक मानिसहरू प्रताडित भए भने मानिसहरूको वितृष्णाले व्यवस्थालाई नै खराब देख्न सक्ने सम्भावना पनि हुन सक्छ। त्यस्तो नहोस् भन्नका लागि हामी हाम्रो खबरदारी निरन्तर गरिरहेका छौँ र आज पनि त्यस्तै खबरदारीको सिलसिला कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दै आइरहेको छु। तपाईँहरूका विभिन्न प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। विभिन्न क्षेत्रमा काम गरिरहनुभएका साथीभाइहरू जसले उद्धार कार्यमा लागिरहनु भएको छ, राहत वितरणमा लागिरहनु भएको छ, आफ्नो तरिकाले सबैले योगदान दिइरहनु भएको छ, ती सबै साथीहरूलाई सधैँ सम्झन भ्याइँदैन, तर आज यसै केही पटक एकमुष्ट सम्झना दिन चाहन्छु। विभिन्न अभियन्ता मित्रहरू विभिन्न कोणबाट काम गरिरहनु भएको छ, ती सबै मित्रहरूमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। र कतिपय अवस्थामा दर्शक महानुभावहरूले भन्नुहुन्छ यो बारेमा बोलिदिनु होला, यो बारेमा बताइदिनुहोस्, यो कुरा उठाइदिनुहोस्, त्यो कुरा उठाइदिनुहोस् भनेर भन्नुहुन्छ। हामी एउटा नेसनल टेलिभिजनले त्यसका आफ्ना प्राथमिकताहरू छुट्याउने क्रममा कतिपय प्राथमिकताहरू सामाजिक सञ्जाल भन्दा पृथक हुन सक्दछन्, युट्युबहरूमा भन्दा हाम्रा सामग्रीहरू अलिकति भिन्न र पृथक हुन सक्दछन्। यद्यपि तपाईँका प्रतिक्रियाहरू, तपाईँले दिनुभएको सल्लाह सुझावहरूलाई समय समयमा आवश्यकता अनुसार मनन गर्दै अगाडि बढ्ने नै छु। अलिकति भेटघाट पातलिएको छ किनभने हाम्रो कार्यव्यस्तता एकदमै बढी छ भन्दै अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरपछि स्टुडियोबाट प्रत्यक्ष भेट्नेछु। नमस्ते। हाम्रो समाचार अथवा हामीले प्रस्तुत गरेका सामग्रीहरू सही गलत जे जस्तो भए तापनि त्यसलाई सुधार्न सकिन्छ, त्यसमा क्षमा माग्न सकिन्छ। हामी सधैँ ओपन छौँ। यो विशेष गरेर प्रसारण पत्रकारितामा संसारभरि नै कैयौँ चिजहरू गर्दै जाँदाखेरि कैयौँ कमी कमजोरी सबै हुन्छन्, त्यसलाई रियलाइज गर्ने, त्यसलाई सच्याउने कति ठाउँहरू हुन्छन्, तर रोग सच्याउन गाह्रो हुन्छ। यस कारणले यसमा लापरवाही नहोस् भन्नका लागि हामी लागि परेका हौँ र यसलाई आज यसबारेमा फलोअप हामीले गर्नै पर्ने हुन्छ। हाम्रा टिभी जर्नलिस्टले यसबारेमा फलोअप पनि गरेका छन्। अनि अर्को सीमाबाट पनि केही नेपालीहरूलाई उद्धार हुँदैछ 35 दिनमा, त्यसबारेको पनि रिपोर्ट छ। त्यो सँगसँगै यो भारतको सीमावर्ती क्षेत्रमा 10 गजा क्षेत्रमा भएका बालीनाली बिग्रिएको अवस्था छ। आफ्नो घर नेपाल भए पनि बालीनाली सीमाका हिसाबले भारततर्फ पर्न नआएको पर्ने जुन एउटा वातावरण त्यहाँ देखिन्छ। विशेष गरेर यो एकदमै कमन कुरा हो यो बोर्डर साइडमा विशेष गरेर। तर त्यहाँ पाकेको बाली कुहिएर नाश भन्ने अवस्था छ, लकडाउनका कारणले जान पाइरहेका छैनन्। यो अवस्थाले गर्दाखेरि धेरै किसानहरूलाई वर्षभरि समस्या पर्ने देखिएको छ। त्यस विषयलाई पनि आजको कार्यक्रममा उठान गरेका छौँ। विभिन्न विषयहरू छन्, कोसिस गर्नेछौँ आजको कार्यक्रममा तपाईँहरूलाई बढीभन्दा बढी जानकारी गराउनको निमित्त। र पछिल्ला समयमा हामी यो लकडाउनसँगै हामी हाम्रो कार्यक्रमलाई कोभिड-19मा बढी केन्द्रित छौँ, तर त्यसभित्र केन्द्रित गर्न सरकारले कहाँ दिएको छ र आफ्ना विभिन्न खेलहरू मञ्चन गरिरहेको छ र त्यस खेलका विरुद्ध हामी आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गरि नै रहेका छौँ। र साँच्चै नै यसै गरी आफ्नो सत्ताका लागि, आफ्नो कुर्सीका लागि, आफ्नो शक्तिका लागि जनतालाई वर्तमान परिस्थितिमा भइरहेको यो अवस्थालाई अटेर गरेर यदि यसै गरी लागि पर्ने हो भने साँच्चै नै मानिसमा चरम निराशा उत्पन्न हुन्छ। व्यवस्थामा कहिल्यै पनि खराबी हुँदैन, खराबी त मानिसहरूमा हुन्छ जसले त्यो व्यवस्थामा आफ्नो शासन हैकम जमाएका हुन्छन्। यदि ती व्यक्तिहरूबाट पटक पटक मानिसहरू प्रताडित भए भने मानिसहरूको वितृष्णाले व्यवस्थालाई नै खराब देख्न सक्ने सम्भावना पनि हुन सक्छ। त्यस्तो नहोस् भन्नका लागि हामी हाम्रो खबरदारी निरन्तर गरिरहेका छौँ र आज पनि त्यस्तै खबरदारीको सिलसिला कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दै आइरहेको छु। तपाईँहरूका विभिन्न प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। विभिन्न क्षेत्रमा काम गरिरहनुभएका साथीभाइहरू जसले उद्धार कार्यमा लागिरहनु भएको छ, राहत वितरणमा लागिरहनु भएको छ, आफ्नो तरिकाले सबैले योगदान दिइरहनु भएको छ, ती सबै साथीहरूलाई सधैँ सम्झन भ्याइँदैन, तर आज यसै केही पटक एकमुष्ट सम्झना दिन चाहन्छु। विभिन्न अभियन्ता मित्रहरू विभिन्न कोणबाट काम गरिरहनु भएको छ। ती सबै मित्रहरूमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। र कतिपय अवस्थामा दर्शक महानुभावहरूले भन्नुहुन्छ यो बारेमा बोलिदिनु होला, यो बारेमा बताइदिनुहोस्, यो कुरा उठाइदिनुहोस्, त्यो कुरा उठाइदिनुहोस् भनेर भन्नुहुन्छ। हामी एउटा नेसनल टेलिभिजनले त्यसका आफ्ना प्राथमिकताहरू छुट्याउने क्रममा कतिपय प्राथमिकताहरू सामाजिक सञ्जाल भन्दा पृथक हुन सक्दछन्, युट्युबहरूमा भन्दा हाम्रा सामग्रीहरू अलिकति भिन्न र पृथक हुन सक्दछन्। यद्यपि तपाईँका प्रतिक्रियाहरू, तपाईँले दिनुभएको सल्लाह सुझावहरूलाई समय समयमा आवश्यकता अनुसार मनन गर्दै अगाडि बढ्ने नै छु। अलिकति भेटघाट पातलिएको छ किनभने हाम्रो कार्यव्यस्तता एकदमै बढी छ भन्दै अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरपछि स्टुडियोबाट प्रत्यक्ष भेट्नेछु। नमस्ते।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।